ट्वानै परेको थिएँ कि ट्वानै भएको थिएँ। अनि एकछिनपछि चाहिँ ल सबैजनाले अब कङ्ग्रेचुलेट गरेर गर्दाखेरि चाहिँ अनि तिमी भयो सेलेक्ट भयो भनेर भन्दाखेरि चाहिँ ल अब चाहिँ ल म रोडी भएँ। कस्तो छु भने म चाहिँ त्यही हजुरले भने चाहिँ तडक भडक टाइपको छु क्या म चाहिँ होइन, अलिकति बोलिहाल्नु पर्ने, छुच्चा होइन, अनि कसैलाई आफूलाई चित्त नबुझेको कुरा गरिहाल्नु पर्ने, कसैलाई केही भनेको छ भने चुप लगाएर नबस्ने, नसहने। र हामीले बोल्ने कुराहरू, उसले बोलेको कुराहरू, कुनै पनि कुराहरू चाहिँ स्क्रिप्टेड हुन्थेन। अनि हामीले जजेसलाई बोलेर उहाँले दिने जवाफहरू पनि स्क्रिप्टेड हुन्थेन। किनभने मैले त्यतिखेर पनि सबैजनालाई भनेको थिएँ होइन, रेश्मा दादा म जति खुसी हुन्छु सोचेको थिएँ होइन, त्यति खुसी चाहिँ भइनँ भनेर क्या।
र लाहुरेले चाहिँ त्यहाँ आएर बमै फोड्छ भन्ने हुन्थ्यो कि के हुन्थ्यो?
म्याक्सिमम् टाइम्स हजुरले ख्याल गर्नुभएको छ भने जर्नीको स्टार्टदेखि सोल्टी होटलदेखि नै उहाँहरूले बम क्र्याक गर्दै आउनु भएको छ कि बम नै फोड्नु भएको छ।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद, currentnepalnews.com को
तपाईहरू हेर्दै हुनुहुन्छ करेन्ट नेपाल न्युज।
तपाईहरू हेर्दै हुनुहुन्छ currentnepalnews.com को युट्युब च्यानल करेन्ट नेपाल न्युज र आज हामीसँग एकदमै यङ हैन हिमालय रोडिज के महिलातर्फकी प्रथम र हिमालय रोडिज टप 4 मा पर्न सफल रञ्जनालाई लिएर आएका छौँ हैन। उहाँको विषयमा उहाँसँगै हामीले कुरा गर्छौँ। स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले अब हिमालय रोडिजबाट तपाईँ आउट हुनुभएको छ, अहिले कस्तो चलिरहेछ त्यो सेटलाई हैन छोडेर नर्मल लाइफमा आइराख्नु भएको छ हैन, कस्तो भइरहेछ?
हजुर, मलाई चाहिँ फर्स्ट रोडिजमा टाइटल जित्नुभन्दा पनि मैले होल जर्नी कम्प्लिट गरेँ कि फिनाले हाम्रो केही छिन पछि भएको थियो नि त, मैले होल जर्नी कम्प्लिट गरेँ, त्यो नै मलाई सबभन्दा ठुलो अचिभमेन्ट लाग्छ कि सेमिफाइनलिस्टमा पुगेँ, सेमिफाइनलिस्ट हुनुमा अनि त्यहाँनिर एउटा मात्रै केटी हुनुमा, अनि त्यही माथि अब सबैजनालाई अब त्यत्रो कन्टेस्टेन्टहरूलाई सबैलाई पछि पारेर त्यहाँसम्म उभिनुमा चाहिँ आफैलाई देखेर पत्यार पनि लागिरहेको थिएन एकैछिन त, तर त्योभन्दा माथि पनि जान सक्थ्यो होला, भए भए पनि आफूलाई चाहिँ सन्तुष्टि थियो कि त्यहाँनिर पुग्नुसम्म चाहिँ। किनभने मलाई हेरिकन अब हुन्छ नि देखिँदैन नि त कसैले पनि। सुरुमा मलाई अडिसनको बेलामा पनि सोध्छ थियो, दे म्यामले नै सोध्छ थियो, तिमी त हेर्दाखेरि सानो छौ भन्छ थियो कि, त्यो चाहिँ क्लिपमा आएको छैन होइन, हेर्दा हेर्दा सानो छौ कसरी भनेर, के छ त तिमीमाथि स्ट्रेन्थ कसरी के कसरी प्रुभ गर्न सक्छौ स्ट्रेन्थ छ भनेर। अनि मैले चाहिँ पुसअप गर्छु भनेर 30 टाइम्स पुसअप गरेको थिएँ होइन। अनि त्यहाँनिर पनि मेरो अडिसनमा चाहिँ धेरैवटा चुनौती सामना गर्नु परेको थियो कि मैले चाहिँ, लाइक अब्सटेकल्स कति थियो, इमोसनल्ली पनि स्ट्रङ भनेर प्रुभ गर्नु परिरहेको थियो, मेन्टल्ली, अनि त्यसपछि फिजिकल्ली पनि होइन, म फिट छु भनेर वेट सानो भए तापनि। अनि दिया म्यामले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको थियो जाने बेलामा पनि, अनि फर्स्टदेखि पनि नै, अनि सबै जजेसहरूले सबैजनाले एकदम क्रु मेम्बर सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो मलाई चाहिँ।
जस्तै हिमालय रोडिज भनिसकेपछि कहीँ न कहीँ एमटिभीको जुन छ रोडिज हैन फ्रेन्चाइज यहाँ ल्याइयो, तपाईँले के गर्नुहुन्थ्यो?
फ्रेन्चाइज, हजुर फ्रेन्चाइज।
त्यो रोडिज हेर्नुहुन्थ्यो या के थियो? कसरी तपाईँ हिमालय रोडिजसम्म जाने तपाईँलाई हुन्छ नि एउटा जोस आयो?
मलाई चाहिँ म बच्चैदेखि नै, अहिले मामु होइसिन नि त यहाँनिर त, अनि मामुलाई चाहिँ याद रहेछ क्या। मामुलाई मैले अडिसनमा जाँदैछु भनेर भनेको थिइनँ, अनि जिडीमा जाँदैछु भनेर पनि भनेको थिइनँ, पिआईमा जाँदैछु भनेर पनि भनेको थिइनँ क्या। अनि सेलेक्ट भइसकेपछि मात्रै म जर्नीको लागि चाहिँ मामु म सेलेक्ट भएँ म जाउँ भनेर भन्दाखेरि बल्ल मामुले चाहिँ ए त्यो रोडिज तिमीले हेर्थ्यौ नि पहिला भनेर भन्छ कि। अनि म पहिल्यैदेखि एकदमै फलो गर्ने हो रणविजय, प्रिन्स त अस्ति मात्रै हो होइन। अनि सबैजनालाई मैले बानी स्पेसल्ली होइन, म त उहाँको आइडल नै हो, सबैजनालाई पहिल्यैदेखि नै फलो गरिरहेको थिएँ, पहिल्यैदेखि नै हेर्थेँ। रोडिजको टास्कहरू हेर्दाखेरि एकदम रमाइलो लाग्थ्यो। अनि त्यसपछि अझ कस्तो भने सुरुमा चाहिँ मलाई कस्तो लाग्थ्यो भने फिजिकल्ली मात्रै फिट हुने मान्छेहरूले चाहिँ जानुपर्ने रहेछ भन्ने खालको लाग्थ्यो कि, तर पछि पछिको सिजनहरू हेर्दै जाँदाखेरि चाहिँ थिएन क्या त्यस्तो सर्भाइभल स्ट्राटेजी, मेन्टली जो स्ट्रङ छ। अनि त्यसपछि यो होइन कि पोलिटिक्स नै हुनुपर्थ्यो भनेर म त्यो भन्दिनँ, एउटा सर्भाइभल स्ट्राटेजी चाहिँ हुनुपर्छ होइन। अनि आफूमा विश्वास पनि हुनुपर्छ जस्तो लाग्छ, अनि अरूहरूलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन होइन। अनि सबै फलो गरेर आउँदाखेरि चाहिँ नेपालमा आउने बेलामा मैले युट्युबबाट थाहा पाएको, मान्छेहरूले न्युज पेपर के केबाट थाहा पाउँछ होइन, मैले चाहिँ युट्युबबाट थाहा पाएको। म सोसियल मिडियामा एक्टिभ थिइनँ त्यतिखेर चाहिँ।
अनि युट्युबबाट थाहा पाउँदाखेरि म फर्म मलाई लन्च हुने दिन नै जजेसहरूको फेसेस रिभिल हुने दिन नै मलाई थाहा थियो कि रोडिजको अब फर्म खुल्यो भनेर हुन्छ नि। तर मैले वेट गरेर राम्रो आफैले साइट निकालेर भनौँ न त्यसरी डेटमा लिएर फर्म फिलअप गरेँ। अनि त्यसपछि त्यसरी चाहिँ जाने चाहना आएको, सबैजनालाई पहिल्यैदेखि नै फलो गर्थेँ मैले।
भनेपछि त्यो साइट निकालेर फर्म फिलअप गरेँ भन्दै गर्दा त्यसै त्यो एउटा साइटको पनि असर होला टप 4सम्म पढ्न सफल।
त्यो एकदम ओ मैले फेब्रुअरी 14मा भरेको थिएँ होइन। अनि मेरो लागि लभ भने पनि जे भने पनि यही हो भनेर हुन्छ नि त्यसरी गरेको थिएँ। जस एकदम पेसेन्स राखेर नै हुन्छ नि राम्ररी नै आओस्, आउने बित्तिकै त एकदमै खुसी लागेको थियो। फर्स्ट रोडिजमै जानु छ मलाई भन्ने चाहिँ थियो क्या। पछि पछि जाँदा पनि हुन्थ्यो नि त, लाइक अझै म राम्रो गरेर अझै लाइक हुन्छ नि क्यापेबल भएर जान्छु अथवा जित्ने तरिकाले जान्छु भन्न पनि सक्थेँ सायद टाइम लिएर होइन। तर मलाई चाहिँ मलाई फर्स्ट रोडिजमै जानु छ भन्ने थियो, त्यही हो।
जस्तै पहिलोचोटि जब तपाईँलाई जजहरूले त्यो ल अब तिमी होइन रोडिजमा भयो, सेलेक्ट भयो भनेर जुन त्यो तपाईँलाई दिनुभयो नि सर्टिफिकेट, कस्तो त्यति बेलामा के रञ्जनाको दिमागमा के आइरहेको थियो?
नटुले भन्नुभएको हो त्यो होइन, जजहरूसँग त पहिल्यै पिआई फेस गरिसकेको थियो। नटुले अगाडि ल्याएर उभ्याउनु भयो, सुरुमा प्रसोदलाई बोलाउनु भयो, त्यसपछि मलाई बोलाउनु भयो, अनि प्रसोदलाई सेलेक्ट गर्नुभयो। अनि मलाई अगाडि बोलाउने बेलामा चाहिँ मलाई चाहिँ के लागेको थियो भने मलाई रिजेक्ट गर्नको लागि बोलाउनु भयो भन्ने लागेको थियो, तर फर्चुनेटली सिलेक्ट गर्नको लागि बोलाउनु भएको रहेछ। अनि एकछिन त म लाइक हुन्छ नि ट्वा नै परेको थिएँ कि ट्वा नै भएको थिएँ। अनि एकछिनपछि चाहिँ ल सबैजनाले अब कङ्ग्रेचुलेट गरेर गर्दाखेरि चाहिँ अनि तिमी भयो सेलेक्ट भयो भनेर भन्दाखेरि चाहिँ ल अब चाहिँ ल म रोडी भएँ, अब कहाँसम्म पुग्छु भन्ने कुरा चाहिँ थाहा थिएन होइन, तर म अब त रोडी कहलाउँछु नि त भन्ने चाहिँ भएको थियो मलाई।
भनेपछि जस्तै तपाईँ अब त्यो रोडिजहरूमा धेरै होइन अब उतार चढाव भयो, एउटा फर्म्याट पनि हुन्छ होइन, तर रोडिज भनिसकेपछि त्यो एमटिभीको रोडिज हो, फ्रेन्चाइज हिमालय रोडिज हो, मान्छेको कस्तो छ भने रोडिज भनेपछि अलिकता तडक भडक आ ऊ ह्यान त्यान हुन्छ नि, त्यो छ नि त अझै पनि कतिपयको सोचाइ।
हजुर हजुर, होइन, हजुर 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 हजुर
तर रोडिजले पोजिटिभ चाहिँ के दिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै पनि त्यसको फाइनलमा पुग्नुभयो होइन, तपाईँ आफूलाई पनि एउटा हेर्दाखेरि रञ्जनालाई आफूलाई पनि रोडिजले गर्दा चाहिँ यो यो कुरा पोजिटिभ मैले पाएँ भन्ने चाहिँ के छ त्यस्तो?
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ, तडक भडक त्यस्तो भन्दा पनि मान्छे आफू कस्तो हो, आफूलाई चिनेको छ भने चाहिँ त्यहाँनिर जाँदा एकदम एप्रोप्रिएट हुन्छ होइन। आफूले आफूलाई नै चिनेको छैन भने चाहिँ त्यो मान्छे त्यहाँ गएर लाइक हुन्छ नि उसले थाहै पाउँदैन क्या के भइरहेको छ भनेर, उसको समझमा आउँदैन होइन। तर आफूले आफूलाई चिनेको छ भने चाहिँ धेरै नै सजिलो हुन्छ। अनि म कस्तो छु भने म चाहिँ त्यही हजुरले भने चाहिँ तडक भडक टाइपको छु क्या म चाहिँ होइन। अलिकति बोलिहाल्नु पर्ने, छुच्चा होइन, अनि कसैलाई आफूलाई चित्त नबुझेको कुरा गरिहाल्नु पर्ने, कसैलाई केही भनेको छ भने चुप्प लगाएर नबस्ने, नसहने होइन, गलत कुरा नसहने, त्यस्तो खालको छु। पहिल्यैदेखि नै त्यस्तो थिएँ म होइन। अनि त्यस्तो खालको भएर त्यहाँसम्म पुगेको हुनसक्छु म चाहिँ होइन। आफ्नो एउटा स्ट्यान्ड लिएर सबैजनाले मलाई कमेन्टहरूमा भन्नुहुन्थ्यो, कति बोलेको फ्यानहरूले पनि क्या, हजुरले कति आफ्नो लागि स्ट्यान्ड लिनुहुन्छ, हजुर कति लाइक हुन्छ नि झगडा गर्सिन्छ, त्यो भएर हजुरको अगेन्स्टमा हुन्छ मान्छेहरू, हजुर नकराइस्यो, हजुरलाई भोट आउट गरिदिन्छ भन्थ्यो कि। तर म त्यहाँसम्म पुगेर नै टफोमा पुगेँ नि त, म त्यस्तो भएर नै टफोमा पुगेँ। अनि त्यसरी नै कसैले पनि आउट गर्न सकेन मलाई भोट आउट गरेर भन्ने नै हो भने होइन। अनि अरू क्यारेक्टरहरू पनि हुनुहुन्छ, जस्तो हेर्नुहुन्छ भने अरू कन्टेस्टेन्टमा अनिमेश, समन, अब प्रसोद भनौँ, डिफ्रेन्ट क्यारेक्टर थियो। अनि सबैजना डिफ्रेन्ट छ कि इन्डिभिजुअली हेर्नुहुन्छ भने विशाल, रेश्मा होइन, सबैजनाको आफ्नो एउटा पर्सनल एउटा छ कि हुन्छ नि, सबैजनाको छुट्टै क्यारेक्टर छ कि सबैजना डिफ्रेन्ट हुनुहुन्छ। सबैजना त्यहाँसम्म पुग्नुको लागि चाहिँ सबैजना नै डिजर्भिङ हुनुहुन्छ एक्चुअली चाहिँ सबैजना पछिसम्म जानको लागि। तर सबैजना तडक भडकले मात्रै गर्दा अथवा आफ्नो ओरिजिनालिटीले गर्दासम्म त्यहाँ पुग्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। ओरिजिनालिटी हुनुपर्छ कि फेक भएर जाँदाखेरि चाहिँ काम छैन। सेलेक्ट हुनुभयो भने पनि।
जस्तै तपाईँले विशाल रेश्माको कुरा गर्दै गर्दा होइन तपाईँको धेरै हुन्छ नि टकराव भयो उनीहरूसँग होइन, रेश्मासँग त I think last मुभमेन्टसम्म अब रेश्माले पछि त्यो निस्किसकेपछि हेर्नुभयो होला युट्युबहरूमा होइन, देख्नुभयो होला होइन, त्यति बेलामा सायद तपाईँलाई सम्झिनु भयो भएन त्यो अब रेश्माजीलाई थाहा होला, तर तपाईँसँग धेरै भनौँ न परिराख्यो।
हजुर।
किन त्यस्तो पर्सनली पनि तपाईँहरूको त्यो एउटा फर्म्याट मात्रै थियो प्रोग्रामको या पर्सनली पनि त्यस्तो भयो?
होइन होइन, हामीले प्रोग्राम चाहिँ अब जजेसहरूको डायलग्सहरूदेखि लिएर सुरु सुरु भन्नाले अगाडि के गरेर प्रेजेन्ट गर्ने त्यो कुराहरू चाहिँ स्क्रिप्टेड हुन्थ्यो होला होइन। तर हामीले बोल्ने कुराहरू उसले बोलेको कुराहरू कुनै पनि कुराहरू चाहिँ स्क्रिप्टेड हुन्थेन। अनि हामीले जजेसलाई बोलेर उहाँले दिने जवाफहरू पनि स्क्रिप्टेड हुन्थेन, किनभने मैले हजुरलाई भर्खर एउटा कुरो सोधेको छु भने त्यसको स्क्रिप्ट त मैले अब के बोल्नेवाला छु त थाहा हुँदैन नि त होइन, रेस्पोन्स दिनको लागि। अनि रेश्मा र मेरो कुरा गर्ने हो भने, विशालको कुरा गर्ने हो भने चाहिँ मैले होइन, मेरो हजुरले राम्ररी हेर्नु भएको छ भने रेसमा जाने बेलामा मैले हक गरेर, मैले हातै उठाएर म के भन्न चाहन्छु तिमीलाई भनेर राम्ररी लास्ट वर्ड्सहरू दिएर हक गरेर म गएको, उसलाई बिदाई गरेको होइन। साँच्चीकै भन्नुपर्दा मैले त्यतिखेर पनि सबैजनालाई भनेको थिएँ होइन, रेसमा जाँदा म जति खुसी हुन्छु सोचेको थिएँ होइन, त्यति खुसी चाहिँ भइनँ भनेर क्या। मलाई एकदम खुसी हुन्छु जस्तो लागिरहेको थियो कि, तर म भइनँ, त्यति खुसी भइनँ, किनभने त्यतिखेरसम्म सायद त्यो रिस राग गइसकेको थियो जस्तो लाग्छ क्या मलाई। अनि पछि इन्टरभ्यूको कुरा गर्ने भने मैले उसको इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यू पनि हेर्दाखेरि त्यतिखेर पनि हाम्रो सर्टेड थियो कि सबै कुरा। अब त्यो बाइट्समा देखाएको कुरा चाहिँ रेसमा गइसकेपछि पछि जुन देखाइएको छ म हाँसेको के के, त्यो त अब म अरू कुराको लागि हाँसेको थियो होला, अथवा अरू कुराको रेस्पोन्स दिइरहेको थियो होला, एडिट गरेर त्यहाँ राख्नु कुनै ठुलो कुरा भएन होइन, एउटा हुन्छ नि त्यसको लागि ठुलो कुरा भएन। तर विशाल र रेश्मासँग मेरो पर्सनली केही पनि छैन। मलाई त्यहाँनिर उसले सुन्थेन, मलाई उसको कुरा चित्त नबुझ्ने, उसलाई मेरो कुरा चित्त नबुझ्ने भयो कि। अनि उसले मैले के भन्न लागिरहेको छु उसले नबुझ्ने, सायद उसको कुरा मैले नबुझ्ने होइन, त्यो भएर होला त्यस्तो भएको। अनबन त अभियसली अब हुन्छ नै होइन। अब अनि त्यति धेरै झगडा हुने पनि होइन फेरि। अब 4-5 दिनको सुटलाई 3-4 दिनको लगभग भनौँ, 3-4 दिनको सुटलाई एउटा एपिसोडमा देखाइन्थ्यो होइन। 1 आवरमा त अब 3-4 दिनमा त अलिअलि त डिस्कस त पर्ला नि त होइन। अब त्यो हुन्छ क्याजुअल्ली, पछि गएर नर्मल सर्ट आउट भएको कुराहरू पनि हुन्छ होइन। फेक चाहिँ होइन, रेस्पोन्स नै गरे हो, आफ्नो रियलनेस नै देखा हो त्यहाँनिर पनि होइन। उसलाई मन परेको कुरा भने होला उसले पनि होइन। अब उसलाई म फेक लागेँ होला, तर मलाई चाहिँ लाग्दैन कि म फेक थिएँ भनेर, म यस्तै हो।
जस्तै पछि पनि अब त्यो युट्युबमा आइसकेपछि होइन, रेश्माले रेश्मालाई भोट आउट विशालले नै गरेको छ, जसको लागि रेश्माले त्यति भनौँ न अब तपाईँसँग या भनौँ न रोडिजमै पुरा हङ्गामा भइरहेको थियो, तर लास्टमा आएर जसलाई रेश्माले माया गरेको या रेश्मा र विशालको सम्बन्ध जे थियो विशालले नै भोट आउट गरिदियो।
गर्यो।
त्यो विषयमा चाहिँ के हो?
अब मलाई उनीहरूको माया भनेर चाहिँ केही पनि त्यस्तो कुराहरू चाहिँ थाहा भएन होइन, तिनीहरू छ छैन तिनीहरूको पर्सनल लाइफ हो। लास्ट टाइम त्यो इन्टरभ्यूमा पनि उनीहरूले एक्सेप्ट गरेको थिएन होइन, भनेपछि पर्सनल छ नि त। अनि कस्तो भने सायद विशालले पनि एउटा सोचेर आएको थियो गेममा मैले यसरी खेल्छु यसरी गर्छु, त्यहाँ भनेको सबै तरिकाको जुक्ति अप्नाउनु पर्छ कि जसरी हुन्छ बाई हुक बाई क्रुक। उसले धन्न ऊ लास्टमा गएर अनेस्ट भएर सबै कुरा भनेको छ नि त, मैले यस्तो यस्तो गरेँ यस्तो यस्तो। लास्टमा गएर उसले भोट आउट गर्नुको रिजन पनि त्यो माया साया भन्दा पनि कस्तो हुन्छ भने अट्याचमेन्ट भन्दा पनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम् भोट कसलाई आउनेवाला छ होइन। उसले चाहिँ के सोचेको थियो, उसलाई सायद त्यतिखेर आइडिया थिएन रेसमा जानेवाला छैन भनेर, ऊ जानेवाला छ हामीले उसलाई टार्गेट गरेको छ भनेर सायद उसलाई आइडिया थिएन होला। अनि विशाललाई भोट आउट गर्नुको रिजन पनि त्यो हुन्छ नि ऱ्याप ब्याटलको कुराहरू नै हो, सायद उसले गर्नुपर्ने थियो सिचुएसन, तर अलिकति कम्ता गरिदिएको भए पनि हुन्थ्यो। अब त्यो मेरो पर्सनल कुरा हो होइन। अब जस्तो गर्यो उसले टास्कको लागि गर्यो। भोट आउटको कुरामा चाहिँ त्यहाँ त्यो एउटा स्ट्राटेजी हो, त्यो आफू सर्भाइभ हुनको लागि जे पनि गर्नुपर्छ होइन। विशाललाई म गलतै नै हो भनेर चाहिँ भन्दिनँ होइन, त्यतिखेर हामीलाई गलत लागेको थियो। रेसमा जान्छ भन्ने उसलाई एक्सपेक्ट थिएन, त्यही भएर जसलाई धेरै भोट आइरहेछ म उसैलाई जान्छु, आफू डेन्जरमा हुनुभन्दा त जसलाई धेरै भोट आइरहेछ उसैलाई दिन्छु भन्यो भने त आफू बचियो नि त। सायद त्यो रिजनले होला त्यसरी त्यो हुन्छ नि आफूले नै त्यसरी नै हर्ट नै गर्छु अथवा त्यस्तो नै गर्छु भनेर चाहिँ होइन होला।
त्यस्तो चाहिँ होइन भन्ने लाग्छ होइन।
नहोला। हजुर।
जस्तै तपाईँले अब तपाईँको कुरामा या हिमालय रोडिजको कुरामा बिहाइन्ड the सिनहरू पनि थुप्रै भए होला नि होइन, रमाइलो पल पनि थियो होला होइन, कुनै अब त्यस्तो हुन्छ नि अब नरमाइलो पल कसैसँग केही भयो भने मिसिङ त हुन्छ, सबैभन्दा धेरै के मिसिङ गर्नुहुन्छ तपाईँले हिमालय रोडिजको?
हजुर, मैले त्यहाँको फन मिसिङ गर्छ, like travelling to new places होइन, एभ्री डे हुन्छ नि, एभ्री डे नभए पनि वान्स इन अ विक हामी नयाँ नयाँ प्लेसेस गइरहेको हुन्थ्यो। अनि एउटै ठाउँमा बसिरहेको हुन्थेन होइन। अनि सबैजना साथीहरू सराउन्डिङमा होइन, अनि आफ्नो आफ्नो लाग्न थालिसकेको थियो कि सबैजना क्रु मेम्बरदेखि लिएर डिरेक्टर, प्रड्युसर्स, अब साथीहरू सबैजना हुन्छ नि, जति नै भए पनि त्यतिखेर चित्त नबुझ्ने कुराहरू हुन्थ्यो होला यताउता, तर अहिले सबभन्दा मिस हुने कुरा नै त्यही हो क्या। अहिलेको लागि त्यो थ्रिल भन्छ नि, त्यो थ्रिल नै मिस हुन्छ कि सबै कुरा हामीलाई सरप्राइज नै जस्तो हुन्थ्यो नि त होइन। टास्क गर्न लागेको छ भनेर कहिले खाना खान, कहिले खाना खान भनेर के, कहिले के होइन, हामीलाई प्रपरली यो लुगा लगा भनेर भनिसिन्थ्यो होइन। अनि हामी यत्तिकै हिँड्नुपर्ने हुन्थ्यो कि रेडी हुन पनि पाउँथेन, कहिले 10 मिनट्स 15 मिनट्सको टाइम हो। त्यो थ्रिल चाहिँ मिस हुन्छ कि, त्यो पाइँदैन नि त, त्यो त रियल लाइफमा त हुँदैन नि त। त्यो थ्रिल मिस हुन्छ मलाई चाहिँ सबैभन्दा।
कन्टेस्टेन्टहरू चाहिँ सबैजना मजाले हुन्थ्यो कि जब दिया र लाउरेको इन्ट्री हुन्थ्यो नि त्यो सबैजना पुरा हुन्छ नि लाइक यस्तो फेस देखाउँथ्यो कि उनीहरूले होइन, किन त्यो दिया र लाउरेले चाहिँ के त्यहाँ आएर बमै फोड्छ भन्ने हुन्थ्यो कि के हुन्थ्यो?
म्याक्सिमम् टाइम्स हजुरले ख्याल गर्नुभएको छ भने जर्नीको स्टार्टदेखि सोल्टी होटलदेखि नै उहाँहरूले बम क्र्याक गर्दै आउनु भएको छ कि बम नै फोड्नु भएको छ होइन। जे पनि कुरा हामीले एक्सपेक्ट नगरेको कुरा चाहिँ उहाँहरूले ट्विस्ट ल्याइदिने कुराहरू चाहिँ उहाँहरू आएपछि ट्विस्ट आयो भनेर ढुक्क हुन्थ्यो नि त। अनि हाम्रो प्लानिङ अनुसार जान्थेन नि त। त्यो भन्नु नै उहाँहरू आउनु भन्नु नै हाम्रो लागि त्यसपछि लाइक हुन्छ नि खतरनाकको सङ्केत हुन्थ्यो कि। मलाई चाहिँ धेरैचोटि त्यस्तो कुराले चाहिँ फाइदा गरेको छ होइन। एकचोटि पोखरामा भोट आउट भएर बचेको थिएँ त्यतिखेर मलाई उहाँहरू आउँदाखेरि एकछिनको लागि चाहिँ आउने बेलामा चाहिँ किन आउनु भयो ल भइरहेको थियो होइन। तर पछि गएर थाहा पाउँदा ल मेरो म पो सेभ भयो ल भनेर मलाई चाहिँ लक्की फिल भइरहेको थियो कि हुन्छ नि त्यतिखेर चाहिँ। अनि म मेरो उसमा चाहिँ राम्रै भइरहेको हुन्थ्यो होइन। अनि कहिले विकासको लागि पनि राम्रो भएको थियो, कहिले ट्विस्ट आउँछ भन्ने भएर नै सोचेको कुरा हुन्थेन नि त। हामी कन्टेस्टेन्टले सोचेको कुरा नभएपछि त डेन्जर नै हुने भयो, हामी भोट आउट हुने हो कि भन्ने टेन्सनले नै हो उहाँहरू कराउनुहुन्छ। अब अभियसली हामीले राम्रो काम गरेन, हाम्रो गल्ती भयो भने नै उहाँहरूले सच्याउन नै आउने हो। पारा अलिकति त्यो शैली भिन्न भयो होला होइन, तर हामीलाई त्यसरी नै हो, गर्ने नै त्यस्तै हो।
तपाईँ एउटा जति बेला पनि तपाईँ नर्मल रञ्जना भट्टराई मात्रै हुनुहुन्थ्यो र जब रोडिजमा गइसकेपछि अहिलेको रञ्जना हुनुहुन्छ, के डिफ्रेन्स आफैले आफैलाई के डिफ्रेन्स भयो या मेरो लाइफमा म रोडिजमा गएपछि के फरक पाएँ भने के भइरहेछ?
हजुर हजुर हजुर। मलाई चाहिँ म एकदम इम्पल्सिभ मान्छे हो होइन। अनि पेसेन्स त्यस्तो थिएन क्या ममा, अहिले चाहिँ एकदमै धेरै पेसेन्स भएको छ। अनि पहिला चाहिँ, अहिले पनि हुन त एकदम धेरै बोल्छु, त्यतिखेर चाहिँ एकदमै धेरै बोल्ने हुन्थ्यो नि लाइक अहिले चाहिँ अलिकति सोचेर सम्झेर अथवा क्यालकुलेट गरेर बोल्ने जस्तो छ, तर सकेसम्म चाहिँ आफू बोलि नै रहेको हुन्छु। अनि मलाई पेसेन्स हुन सिकाएको छ। मलाई हुन्छ नि लाइक मैले जे पनि कुरा आँट्न सक्ने रहेछु होइन, स्पोन्टेनियस अनि आँट्न सक्ने रहेछु, मैले गर्न सक्ने रहेछु। अब कस्तो कस्तो कुराहरू सोचेको थिएन होइन। अब त्यस्तो त्यो टास्कहरू पनि यस्तो गाह्रो गाह्रो टास्कहरू थियो, अनि त्यो पनि त्यत्रो ठुल्ठुलो मान्छेहरूसँग जो मभन्दा अब हुन्छ नि डबल वेटकोहरू हुनुहुन्छ, उहाँहरूसँग कम्पिट गरेर त्यहाँसम्म पुगेँ होइन। त्यो कुराहरू नै मलाई अचम्म लाग्छ कि मैले गर्न नसक्ने कुराहरू सोचेको थिइनँ सायद त्यस्तो गर्न सक्छु भनेर। धेरै राम्रो एक्सपिरियन्सहरू भयो। अब मान्छेहरूसँग कसरी लाइक हुन्छ नि कसरी ट्याकल गर्ने, कस्तो सिचुएसनमा कसरी बुझ्ने, आफ्नो मात्रै नसुनेर अरूहरूको पनि कसरी सुन्ने हुन्छ नि, सबै कुराहरू सिकायो कि। यो एक महिनाको जर्नी एउटा फुल होल लाइफमा सिक्ने लाइफ लेसन्सहरूदेखि लिएर सबै कुराहरू सिकायो मलाई चाहिँ। म चाहिँ एउटा आफूलाई डिफ्रेन्ट भर्जन अफ रञ्जना भन्छु कि म रोडिजबाट आइसकेपछि चाहिँ त्यही हो।
फ्यामिलीको तपाईँको मम्मी बाबाहरूको चाहिँ कस्तो रेस्पोन्स आयो?
रेस्पोन्स छ, उहाँहरू अहिले एकदमै धेरै नै खुसी हुनुहुन्छ होइन, प्राउड फिल गर्सिन्छ। मामुलाई चाहिँ सुरुमा मेरो बिचसम्म भनौँ न रेश्मा गेममा हुँदासम्म एकदमै धेरै नेगेटिभ कमेन्ट्सहरू आउने नि त, अनि त्यो भएर चाहिँ मामुलाई चाहिँ एकदम टेन्सन पर्ने रहेछ कि। अनि बाहिर होइसिन्छ त्यो माथि, अनि यहाँ नजिक नभइसकेपछि नजिक भएको भए त म सम्झाउँथेँ यस्तो हो उस्तो हो, अनि राम्रो म्यासेजहरू पनि गर्ने हुनुहुन्छ नि त फेसबुकमा इन्स्टाग्राममा फलो गर्ने, यताउता इन्सपिरेसन भनेर भन्ने, अनि I follow you भन्ने यताउता जे होस् उहाँहरू हुनुहुन्छ। तर उहाँहरू देख्नुहुन्न नि त मामुले, यहाँ भएको भए देखिन्थ्यो होला, टाढा भएपछि सम्झाउन गाह्रो कि होइन मामु त्यस्तो हुँदैन, सबैजना नराम्रो भन्नेहरू हुन्छन्, अब म बोलेको मन पर्दैन मान्छेहरूलाई, यत्तिकै नर्मल लाइफमा त मन परिरहेको हुँदैन होइन, अब कहाँ मनपर्छ त भनेर त्यसरी सम्झाउने गर्थेँ म चाहिँ। अनि बाबा पनि एकदम खुसी भइसिन्छ, सोधिराखिन्छ के भयो कस्तो भयो, अब हुन्छ नि अब के गर्ने ल मान्छेहरूले कस्तो रेस्पोन्स गरिरहेछ के भनिरहेछ भनेर सोधिराखिन्छ। एकदमै खुसी हुनुहुन्छ उहाँहरू अहिले।
साथीभाइको
साथीभाइको पनि राम्रै छ रेस्पोन्स, अब राम्रो गरिस् तैँले, उहाँसम्म पुगिस्, we are proud of you भन्नेहरू धेरै हुनुहुन्छ। मेरो साथीहरू चाहिँ अलिक कम नै हुनुहुन्छ होइन, अनि खुसी हुनुहुन्छ सबैजना जे होस्।
जस्तै फ्यानहरूमा अब थरी थरीको फ्यान हुन्छन् होइन, कुन लेभलसम्मको फ्यान कमाउनु भएको छ तपाईँले?
अहिलेलाई त्यस्तो हजुर।
जस्तै हुन्छ नि या तपाईँलाई बाटोमै देख्दाखेरि पनि ए यो हिमालय रोडिजको रञ्जना हो भनिकन हुने, या फेसबुकमै सोसल उसमै होइन ए रञ्जना यस्तो उस्तो या अफरै हानिदिने त्यस्तो टाइपको केही भएको घटना?
होइन अहिलेसम्म त्यसरी लाइक प्रपोजल नै त्यसरी चाहिँ छैन। I love you यताउता भन्नुहुन्छ तर दिदी यसरी भनेर भनिन्छ होइन। अनि मलाई लाग्छ यो रोडिजबाट आइसकेपछिको फाइदा पनि त्यही हो कि सितिमिति कसैले आँट गर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि बाटोमा भेट्दाखेरि चाहिँ हुन्छ कति हिँडिरहेको बेलामा जहिले पिक्चर क्लिक गरौँ, अनि त्यसपछि हजुर रञ्जना दी होइन भनेर जे होस् एकदमै धेरै सोध्ने, माया गर्ने, कस्तो मनपर्छ मलाई हजुर भन्ने, बाटोमा देख्यो भने बोलाउने, अनि कहिलेकाहीँ चाहिँ अक्वर्ड मान्नुहुन्छ अनि म आफै हाँसिदिन्छु होइन। अनि कति धेरै गर्नुभएको छ पिक्चर्सहरू क्लिक गर्ने यताउता चाहिँ।
अनि तपाईँको साइज हेरेर दिदी नै भन्छ त?
कतिजनाले यो पनि भन्नुभएको छ कि हजुर त टिममा त अलिकति के भन्छ ठुलो भयो जस्तो लागेको थियो तर सानो हुँदो रहेछ है भनेर। म यत्रै हो भनेर भन्छु होइन। अनि पत्याउनु हुँदैन पनि होला होइन, कतिजना चाहिँ कन्फ्युज पनि हुनुहुन्छ। अनि त्यही हो, रेस्पोन्स चाहिँ एकदमै राम्रो दिइराख्नु भएको छ मलाई चाहिँ। सुरुमा नराम्रो भए तापनि जस सुरुबाट पनि माया गर्नेहरू एकदमै हुनुहुन्छ, बुझ्नेहरूले सुरुदेखि नै बुझिराख्नु भएको थियो। अहिले चाहिँ खुसी लागिरहेछ, धेरैजना राम्रो रेस्पोन्स दिनुभएको छ, पोजिटिभ धेरै छ अहिले चाहिँ, त्यो भएर धेरै खुसी लागिरहेछ।
देशभरिबाट छानेर 17 जना जानुभयो होइन, त्यसमध्येको चाहिँ कसलाई देखेर चाहिँ जेन्ट्समा है, कसलाई देखेर चाहिँ रञ्जनालाई दाइ भाइको फिलिङ्स भयो, कसलाई देखेर अलिकति हुन्छ नि यससँग चाहिँ माया गर्नुपर्छ भन्ने,
हजुर हजुर। आया होइन, यस्तो कस्तो भने हाम्रो काठमाडौँबाट त्यसरी अब त्यहाँनिर सायद कसैले पनि त्यसरी म यो बनाउँछु, रिलेसन बनाउँछु अथवा दाइभाइ बनाउँछु, बोयफ्रेन्ड बनाउँछु अथवा त्यस्तो भनेर सोचेर जाँदैन जस्तो लाग्छ मलाई होइन। आफ्नो एउटा छुट्टै मेन्टालिटी हुन्छ, एउटा छुट्टै प्लानिङ हुन्छ, आफ्नो एउटा स्टेट अफ माइन्ड छुट्टै हुन्छ होला होइन। तर उहाँको चाहिँ मेरो चाहिँ मैले दाइ बनाएको चाहिँ सुदित हो। सुदितलाई चाहिँ काठमाडौँबाट नै मैले पहिल्यैदेखि पनि चिनेको हुनाले सुदितलाई जस डिरेक्टली नचिने पनि इन्डिरेक्टली चिनेको थिएँ, त्यो भएर दाइ नै भनेर सम्बोधन गरेँ मैले फर्स्टमा नै, अनि दाइ नै भयो। अनि अनिमेश भदा थियो होइन, त्यो पनि उसले म मेरो पाराहरू चाहिँ म हल्का उसको फुपू जस्तो छु भनेर चाहिँ अनि मैले अनिमेशलाई भदा भने हो होइन। त्यो पनि लास्ट लास्ट एन्डिङतिर हो होइन।
कसलाई चाहिँ अलिकति
मलाई राम्रो लाग्ने, म एकदम मिल्ने भनेको समन थियो होइन, म एकदम क्लोज भनेको समन थियो। जे सुरुदेखि नै स्टार्टिङदेखि नै हामी सायद मिलेर पनि होला, सँगै भएर पनि होला, टास्कहरू गर्दा पनि जस सँगै नै हुन्थ्यौँ होइन। मेरो बाइक पार्टनर पनि ऊ नै थियो होइन। अनि राम्रो लाग्थ्यो, राम्रो मान्छे छ त्यो, उनै मायाकोतिरबाट नै अथवा त्यसरी नै मन पर्नुपर्छ भन्दा पनि ऊ एउटा राम्रो साथी थियो कि मेरो, अनि ऊ एकदम राम्रो मान्छे छ, त्यो भएर पनि मलाई एकदम राम्रो लाग्छ। त्यो भनेको कुरा छुट्टै हो, त्यो भनेको ऊ अर्कै मान्छे छ, म अर्कै मान्छे छु, त्यो हुन सक नसक
भन्नाले हुन सक्छ मेबी फर्दर फ्युचर होइन, समन जब रोडिजबाट आउनुहुन्छ होइन, भेटघाट हुन्छ, नजिक हुन सकिन्छ।
होइन, त्यस्तो पनि होइन। हामी लाइक हुन्छ नि, हामी साथी हो, राम्रो साथी हो, त्यस्तो केही पनि होइन। हजुर
अब एकदम हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ होइन।
हजुर
अहिले चाहिँ रोडिजमा दुईजना हुनुहुन्छ र सँगसँगै तपाईँहरूको फिनालेमा सायद एमटिभीका नायककै रूपमा लिउँ रणविजयजी आउनुभयो, जुन प्रोमो पनि हिमालय रोडिजले युट्युबमा फालिसकेको छ।
हजुर रणविजय
जब तपाईँले सानैदेखि एमटिभी रोडिज हेर्नु भएको मान्छे, रणविजयलाई त्यति फलो गरिरहेको मान्छे, रणविजय नै आफ्नो अगाडि आउँदा चाहिँ रञ्जनालाई कस्तो फिल भयो?
हजुर हजुर। म एकछिन त लाइक हुन्छ नि अब उभिराख्नु परेको छ, तर भित्रबाट चाहिँ म उफ्रिरहेको छु क्या, बाहिर उभिरहेको छु, भित्र उफ्रिरहेको थिएँ म। अनि जाने बित्तिकै हामी सोचेको थिएन, फर्स्ट देख्ने बित्तिकै चाहिँ अब जजेसहरू पनि हामीसँग कहिले त्यसरी क्लोज हुनु भएन क्या, सायद त्यो अब हुन्छ नि हामीलाई डर देखाइराख्नको लागि पनि होला होइन। फिनालेमा गएर चाहिँ हामी यस्तो क्लोज भयौँ कि सबैजना हुन्छ नि, इभन रणविजयसँग फर्स्ट टाइम देख्दाखेरि त्यसो लागेको थिएन कि उहाँहरू आएर हामी यसरी नै गफ गरिरहेको थियौँ कि यसरी नै हाम्रो कुराहरू सोधिराख्नु भएको थियो, हामी पिक्चर्स क्लिक गरिरहेको थियौँ, हामीले पार्टी गऱ्यौँ हुन्छ नि। त्यो भनेको चाहिँ मेरो लागि अहिले पनि मलाई विश्वास लाग्दैन त्यो साँच्ची नै थियो भनेर, एउटा ड्रिम जस्तो लाग्छ कि मलाई चाहिँ। एकदमै रमाइलो फिलिङ थियो। अनि उहाँ मान्छे अझ यस्तो लाइक एकदम हम्बल, एकदम डाउन टु अर्थ हुन्छ नि, सोचेकै थिएन कि उहाँ यस्तो हुनुहुन्छ र हामीले यस्तो रेस्पोन्स पाउँछौँ भनेर कि यस्तो एकदमै like I can not explain कि यस्तो राम्रो फिलिङ भइरहेको थियो। अनि अहिले पनि सपना जस्तै लाग्छ मलाई त त्यो भएको थियो भनेर। एउटा पिक्चर छ अनि त्यही पिक्चर हेर्छु कि म चाहिँ, ल हामी थियौँ भनेर होइन। एकदमै रमाइलो गऱ्यौँ, उहाँहरूसँग धेरै कुरा सिक्ने मौका पनि पायौँ हामीले। अडिसी भएको थियो अन्नपूर्णमा होइन, उहाँको सबै लाइक हुन्छ नि अब हिस्ट्रीहरू, लाइफको आफ्नो सक्सेसहरू यताउता सबै कुरा, आफूले कसरी स्ट्रगल गर्नुभयो यताउता कुराहरू सबै कुराहरू सुनाउनु भएको थियो। एउटा सायद हामीले त्यो भनेको हाम्रो एकदम ठुलो गिफ्ट थियो होला कि हामीले टाइटल नजिते पनि हामी सबै रोडी 17 रोडिजहरूको लागि चाहिँ त्यो भनेको नै एकदम सबभन्दा ठुलो गिफ्ट थियो। हामीले अर्न गरेको कुरा नै त्यो हो कि एउटा रोडी भनेर जुन टाइटल पाएको छौँ नि, त्यो नै हामीले अर्न गरेको कुरा हो।
हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।